गरेर भनेको।
धन कमाउनु गएको छोरी फर्केर आउँछु भन्दाखेरि के भन्नुभयो?
रोइराख्नु भएको थियो
छोरी आउने खुसीले रुनुभयो कि कमाउनु गएको छोरी फर्केर आउँदाखेरि चाहिँ रुनुभयो?
खुसीले,
खुसीले? आँसु आएको छ तपाईँलाई? किन रुनुभयो?
धेरै दुःख पाइयो भनेर।
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
यसरी भिजिट भिसामा गएर धेरै दुःख पाइँदो रहेछ। त्यसैले अरू चेलीहरू पनि नजानु होला, म जस्तै दुःख पाउनुहुन्छ। भिजिट भिसा भनेर हामी जान्छौँ, यसरी बेचिन्छ 700 1400मा। त्यसैले बिन्ती गर्छु अरू चेली बेटीहरू पनि नजानु होला, म जस्तै दुःख पाउनुहुन्छ।
तपाईँलाई चाहिँ कतिमा बेचियो? 700 1400 भन्नुभयो।
मलाई 700मा बेचेको।
यो कुरा आमालाई भन्नुभएको छ?
छैन,
म बेचिएँ भनेर भन्नुभएको छैन। यो छोरी बेचिएको कुरा आमाले थाहा पाउनुभयो भने आमाको मन के होला, सम्झिनु भएको छ? को को हुनुहुन्छ घरमा?
सम्झिन्छ। आमा मात्रै हुनुहुन्छ, मेरो चाहिँ बुढापट्टि त सासू ससुरा हुनुहुन्छ।
विवाह गर्नु भइसक्यो?
हजुर, बच्चा पनि छ,
कति वर्षको हुनुहुन्छ बच्चा?
3टा छ, एउटा 7 वर्षको, एउटा 5 वर्षको अनि एउटा 2 वर्ष।
2 वर्षको दुधे बालक छोडेर जानुभयो?
हजुर
तपाईँको ठाउँमा श्रीमान जानु भइदिएको भए राम्रो हुँदैन थियो?
हुन्थ्यो, पासपोर्ट बनाएको थिएन कि।
भनेपछि श्रीमानलाई भन्दा तपाईँलाई फ्री भिजा भन्यो, तपाईँलाई लोभ लाग्यो, फ्री भिजा जाउँ पैसा कमाउँ भन्ने लाग्यो।
हजुर, फ्री भिसामा जान पाउँछ भनेर केही नबुझिकन गएको।
अनि तपाईँ बोल्न सक्नु भएको छैन, तपाईँको बानी नै होला, इन्टरभ्यूहरू हुँदैन रहेछ फ्री भिजामा?
हुँदैन।
उहाँ गइसकेपछि सबैभन्दा धेरै चाहिँ याद कसको आयो तपाईँलाई? आमाको आयो कि सानो 2 वर्षको बच्चाको आयो?
सानो बच्चाको दिनरात सम्झेर रुन्थ्यो। अब नजान्थ्यो, गयो, रोएर के गर्नु, काम गरेर बसेको थियो, खाना नपाएर मात्रै फर्केर आएको।
अब पेटमा भोको पेट छ, यता बच्चाको माया छ, बच्चालाई सम्झिँदा पेटमा भोक लागेको बिर्सिनुहुन्थ्यो?
अनि बिर्सिन्थ्यो बच्चा सम्झिँदा त।
कहाँ गएर रुनुहुन्थ्यो?
रुममा बसेर,
अब सबैजना हुन्थ्यो, अरूको अगाडि खुलेर रुन सक्नुहुन्थ्यो त?
तिनीहरू आफ्नो रुममा हुन्थ्यो, म आफ्नो रुममा।
कहिले गलत निर्णय लिने सोच आयो कि आएन? बच्चालाई सम्झिनु भयो, बेचिएको छु भनेर।
आएको थियो नि, उद्धार नभएको भए त मर्ने भनेर उयो गरिसकेको थियो। धन्न 15 दिनमा उद्धार भएर आउन पायो।
अहिले नेपाल आइसकेपछि आमाले तपाईँको कुरा सुन्नुभयो, छोरी आएको भनेर त्यति बेला आमा पनि रुनुभयो। अहिले चाहिँ तपाईँलाई आमाको धेरै याद आएको छ कि बच्चाको?
दुवैको धेरै याद आउँछ।
फ्री भिजामा गइसकेपछि अहिले तपाईँको आँखाबाट जुन आँसुले देखाइरहेको छ चेलीहरूको त्यो पीडा, अझै भन्नुहुन्छ उहाँ त्यत्तिकै रोएर बसिरहेका छन्।
हजुर
अरू पनि बच्चा यस्तो तपाईँको जस्तै सानो बच्चा छोडेर गएका धेरै छन्,
धेरै छ, मसँगै 3-4 जना थियो दिदीबहिनीहरू।
सबै रोएर दिन काटिरहेछन्।
हजुर, म त गएको दिनदेखि नरोएको दिन छैन।
त्यो नेपालीहरू भेट हुन्छन्, दिदीबहिनीहरू, नेपाली नेपाली बच्चाहरू छोडेर गएका सबैहरू एकै ठाउँ भेट भएर कहिले गुवा गुवा रुनुहुन्छ?
रुन्छ।
सबैजना आफ्नो पीडा छ, बच्चा सम्झेर रुनुहुन्छ।
हजुर, त्यहाँ धेरैजना छ, 2 महिना 3 महिना भइसक्यो, घरको स्थिति नभएर निस्किन पाएको छैन, दिनरात रुनुहुन्छ, रुन नि नपाउने त्यहाँ त।
अब सँगै जिउने सँगै मर्ने भनेर बाचा गरेर गइसकेपछि यहाँ श्रीमान हुनुहुन्छ नि, श्रीमानलाई यसबारे म बेचेँ, म भोकै छु भनेर कहिले कल गर्नुभयो?
हजुर
एक महिनाको बिचमा
भने कल गरेर भनेको थिएँ,
के भन्नुहुन्थ्यो उहाँले?
भन्नुहुन्थ्यो। फोन गर्ने बित्तिकै केही खाए खाएन, अब खाऊ भने कराउँछ, केही खानु त्यत्तिकै सुत्दिन्थ्यो। अनि पानी भए नि खाऊ भन्थ्यो बुढाले।
भोकै सुत्नुभयो? पानी खानु दिन्थ्यो?
अब पानी त खान दिइहाल्छ नि, खाना पो नदिएको त।
खाना चाहिँ घर साउले कहिले पनि यो खा भनेर दिनु भएन?
अह, त्यो त्यति खाएको नि म आफै हो, लुकी लुकी चोर जस्तै खानु पर्थ्यो।
खाएको थाहा पायो भने के गर्छ तिनीहरू?
पिर्छ नि। एकचोटि त काम सकाएर मात्रै खाऊ भनेर अलिकति भात राखिदिएको थियो, काम नसकाइकन भोक लागेर खाएको थियो, पिट्न थालेको थियो।
आमा समानको मान्छे हुनुहुन्न त्यो घरमा?
हुनुहुन्छ नि, त्यही आमाले धेरै कराउने किचकिच गर्ने, पिट्न खोजेपछि त अरू के गर्नु।
आफ्नो आमा जस्तो पराई हुँदैन रहेछ।
आफ्नो आमा भनेको आमै हो।
अब नेपाल आइसक्नु भएको छ, तपाईँलाई फुर्बा दोर्जे तामाङले उद्धार गर्नुभएको छ। उहाँ एउटा संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग आबद्ध पनि हुनुहुन्छ। यो संस्थामा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उद्धार गरिराख्नु भएको छ।
हजुर,
तपाईँको यो आँसु देख्दै गर्दा अब के लाग्छ? तपाईँ म जस्तै चेलीहरू नरोस् भन्ने लाग्छ कि सबैले दुःख पाओस् जस्तो लाग्छ?
म जस्तै नरुहोस् भनेर लाग्छ। अरू पनि म जस्तै दुःख पाउनुहुन्छ, सकेसम्म नजानु भिजिट भिसामा
यहाँ तिनवटा छोरीलाई रुवाएर जानुभयो, जन्म दिने आमालाई रुवाएर जानुभयो, सँगै जिउने मर्ने श्रीमानलाई रुवाएर जानुभयो। कहिले लाग्छ उनीहरूलाई रुवाएको आँसुले पोले मलाई भन्ने लाग्छ?
लाग्थ्यो।
सबैभन्दा धेरै कसको याद आउँथ्यो?
आमाको।
आमाको। एक्लै हुनुहुन्छ? कति वर्ष हुनुहुन्छ?
आमा यस्तै भयो होला 35-36 वर्ष,
आँसु पुस्नुभयो हुन्छ, तपाईँलाई अप्ठ्यारो भयो होला। कति वर्ष हुनुभयो भन्नुभयो?
36 वर्ष
36 वर्ष। ए भर्खरकै हुनुहुँदो रहेछ आमा। बुवा के कहाँ जानुभएको थियो बुवा?
बित्नु भएको।
ए भनेपछि सानैदेखि दुःख पाउनुभयो, बालाकाल पनि दुःखमै हुर्कियो र अहिले झन् दुःख पाउनुभयो।
हजुर,
ठिक छ, धेरै नरुनु होला। के भन्नु छ यो तपाईँको भिडियो हेर्ने दर्शकलाई अथवा तपाईँलाई त्यहाँसम्म पुर्याउने जो एजेन्ट हुनुहुन्छ उहाँलाई?
भन्नु छैन केही।
केही छैन, नेपाल उद्धार भयो त्यसमै खुसी हुनुहुन्छ।
हजुर।
त्यो तपाईँ त्यहाँबाट जुन रोएर फर्किसकेपछि चाहिँ अर्थात् रुँदै गर्दा उहाँहरूलाई भेट्नुभयो नि, अब म नेपाल आउँछु भन्दाखेरि चाहिँ तपाईँको मनमा ठ्याक्कै उठेको प्रश्न चाहिँ के थियो?
हजुर,
म अब बाँचे जस्तो लागेको थियो कि मेरो जीवनमा सबैभन्दा ठुलो खुसी यही हो, म आमालाई भेट्न पाएँ भन्ने लाग्यो?
आमालाई भेट्न पाएँ भनेर लाग्यो।
यहाँ उद्धार गर्न चाहिँ को आउनु भएको छ तपाईँ? यहाँ अहिले भेट्न लिन घर लानलाई कोही आउनु भएको छै छैन?
बुढा आउनु भएको छ।
बुढा आउनु भएको छ। अब हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई अब जुन यो संस्थासँग आबद्ध रहेको व्यक्तिले जे होस् एउटा चेलीको आँसु पुस्ने काम गरेको छ, आँसु पुस्नलाई सम्भवतः एउटा सानो तपाईँलाई नेपाल भित्र्याएकोमा उहाँले पनि गर्वको साथ एउटा दोसल्ला उडाइदिनुहुन्छ।
हजुर।
सर, उहाँलाई स्वागत गरिदिनु होला। सर, तपाईँले चाहिँ यहाँ उद्धार त गर्नुभयो, कसरी जोडिनु भयो? उहाँले फेसबुकमा भन्नुभयो नि,
हजुर सर, हजुर।
फेसबुकबाटै जोडिनु भएको हो?
विशेष उहाँले अघि आन्टीको नाम निकाल्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँ वास्तवमा हाम्रो यो संस्थासँग कनेक्सन म उद्धारकर्ता हो भनेर उहाँले जान्नुभन्दा अगाडि नै सर्वप्रथम हामी एउटा फ्यामिली म्याटरमा जोडिन्छ, फेरि एउटा पारिवारिक साइनो छ हाम्रो। जस्तै उहाँको त्यो आन्टी भन्ने चाहिँ मेरो माइली दिदीको जेठाजु हुनुहुन्छ, के देवर हुनुहुन्छ, देवरको नै हो त्यो। उहाँ चाहिँ फेरि मेरो भान्जाको श्रीमती पर्छ। अनि भान्जाले कन्ट्याक्ट गरेपछि अनि तलबाट नि कन्ट्याक्ट भएपछि चाहिँ उहाँसँग जोडिनु पुगेको हो।
अहिले उहाँको आँसु देख्दै गर्दा तपाईँलाई त एउटा पारिवारिक हिसाबले नजिक पनि हुनुहुँदो रहेछ।
एकदमै हजुर।
त्यो एजेन्टलाई यति बेला ठ्याक्कै तपाईँको मनमा चाहिँ यो आँसु देख्दै गर्दा आक्रोश मनमा के छ?
एजेन्टलाई मैले यही भन्न चाहेँ, उहाँ चेली जस्तो तपाईँको पनि श्रीमती छ, तपाईँको पनि चेलीबेटी छ। जुन तपाईँले जुन तरिकाले जुन पठाउनु भयो, हुन त हाम्रो एकै शब्दमा उहाँले हुन्छ भनेर नै उद्धार गर्नुभयो, त्यसैले हामी नाम उल्लेख गर्न चाहन्न। र उहाँलाई बेचिएको भन्ने कुरा सबै उहाँले पनि अघि भनिसक्नुभयो र उहाँले बेचेको पनि हो। र यसरी तपाईँले एउटा मान्छे बराबर नेपाली समथिङ 30,000 40,000 कमिसन आउँछ भन्ने कुरा पनि सुन्नमा आएको छ। तपाईँले यसरी एउटा दसैँमा मलाई चाहिँ एउटा कुरा याद आइरहेछ कि गाउँघरतिर पहिला पहिला मैले देखिरहँदाखेरि जस्तै बगा, खसी, बाख्राहरूलाई चाहिँ बेचिएको हामी देख्छौँ, त्यसलाई छानी छानी बेचेको देखिन्छ। बहिनीको कुराअनुसार पनि जुन कुवेतमा एउटा अफिसको एउटा हलबाट, एउटा कोठाको एउटा बन्द हलबाट कुवेती आएर कुवेतीले चाहिँ छानी छानी 700देखि 1200, 1500, 2000, 2500सम्म चाहिँ बेचिएको भन्ने कुरा छ। एकदमै दुःखदायी कुरा हो। यसमा तपाईँको चेलीबेटी पनि पर्न सक्छ भोलिको दिनमा। तपाईँलाई अभाव पैसाको रहेछ, सबै ठुलो सबै चिज पैसा होइन। उहाँलाई जसरी तपाईँको चेलीबेटीले पनि भोलि दुःख नपाओस्, तपाईँले यो सोच्नु आवश्यक छ कि एउटा नेपाली चेलीलाई यसरी बेचबिखन गरिरहँदाखेरि भोलिको दिनमा तपाईँ कानुन कठघरामा नौबेला भन्न सकिँदैन। तपाईँ होसियार गरेर र अर्को कुरा तपाईँले यो कामलाई बन्द गर्नु भन्न चाहन्छु।
ल, अब अघि महासचिवले, यो संस्थाको महासचिवले पनि तपाईँलाई खाता लगाइदिनु भयो। अहिले ठ्याक्कै जोसँग जोडिनु भएको थियो उहीँसँग यति बेला भेट पनि भइरहेको छ, के भन्न मन लागेको छ एकदम मनैदेखि चाहिँ? यदि तपाईँको मन सम्हालिन सक्ने क्षमता छ भने बोलिदिनुहोस्।
मलाई उद्धार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँले गरेर म नयाँ जिन्दगी देख्न पाएँ, त्यही हो, जिउँदो नेपाल आउन पाएँ, त्यति।
अघि बहिनी रुइरहँदाखेरि, आँखामा आँसु झरिरहँदाखेरि म साइडमा बसेर मैले नि मेरो मोबाइलबाट रेकर्ड गरिरहेको थिएँ। म फेरि यति चाँडै भावुक हुन्छु कि बहिनीको सँगसँगै मेरो पनि आँखामा आँसु आएको थियो, किनभने म त्यो ठाउँमा बसेको थिएँ क्या। तर यसरी कुनै पनि चेलीहरू नफसुन् होइन, पीडा सबैको एउटै हुन्छ, मन सबैको एउटै हुन्छ। यसरी जुन बेचिएको छ यस्तो पीडा भएको धेरै मान्छेहरू छन्, उहाँ मात्रै होइन। तर हामीले एउटा संस्थागत रूपमा हुँदाखेरि पनि र नहुँदाखेरि पनि सहयोग चाहिँ मैले गरेकै छु। त अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै म संस्थामा जोडेको हुनाले संस्थागतबाट नै उहाँ आएको हौँ होइन, फेरि एउटा नजिकको भएको हुनाले उहाँ मात्रै नभइकन अहिले कुवेतमा धेरै मान्छे ओमन कुवेतमा फ्री भिसा फ्री टिकटमा गएकोहरू धेरै फसिएको हामीले देखिरहेका छौँ। लाइनबद्ध रूपमा कल आउने क्रम जारी छ, एजेन्टहरूसँग डिस्कस हुने क्रम जारी छ। हामी भन्छौँ तपाईँको नाम पब्लिक गर्दैनौँ, तपाईँले कसरी पठाउनु भयो, कसरी लानुभयो, उसलाई उद्धार गर्ने काम गर्नुहोस्। आफ्नो भाग्य, कसैमा राम्रो घरमा काम हुन्छ, कसैको राम्रो घरमा काम हुँदैन। तपाईँहरूको पेसा हो यो, तपाईँहरूले गरेको एजेन्ट, तपाईँहरूले जुन पैसा लागि गर्नुभयो, जे हुनुभयो अब रोक्ने कोसिस गर्नुहोस् र भएको पीडितहरूलाई फर्काउने कोसिस गर्नुहोस् भन्दाखेरि कतिपयले चाहिँ सहज तरिकाले नै पठाएको हुन्छ, कतिपयले चाहिँ एकदम डिस्कस्टिङ भएर अन्तिम एमबीसम्म पुगेर नै उसलाई एउटा यो ब्युरोमा पनि उजुरी मानव बेचबिखनमा पनि उजुरी गर्नुपर्ने अवस्था देखिन्छ। अघि पनि दुईजनाको नाममा उजुरी गरेर आएको थियौँ हामीले। यसरी बेचिरहँदाखेरि उहाँलाई त पहिलो सुरुमा आउँदाखेरि नानी एजेन्टलाई पक्रिने काम हाम्रो हुन्छ, तिमीले त्यहाँ हामीले उजुरी गर्ने थाहा हुने बित्तिकै तिम्रो मोबाइल खोज्ने क्रम जारी हुन्छ, तिमीले पिट्न सक्छ, यो क्रम पहिलादेखि नै भएको कुरा हो। त्यसले गर्दा एउटा भिडियो बनाएर पठाऊ भनेको त्यो भिडियो एडिट गर्दाखेरि म रुइरहेको थिएँ क्या। त्यो भिडियोलाई पनि मैले फेस छोपेर मैले हालिदिएको थिएँ। दाइ म 20 दिन भयो यहाँ काम गरेको, 3 दिन मैले खाना खाए पाएँ, 17 दिन म भोकै छु, म पानी खाएर बसेको बित्तिकै त्यसमा पनि म धेरै रुएको थिएँ क्या। त्यो भिडियो पोस्ट गरिरहँदाखेरि मैले फेस छोपेर चाहिँ पोस्ट चाहिँ गरेँ, पोस्ट नगरी चाहिँ बस्न सकिएन, किनकि उहाँ जस्तो धेरै चेलीहरू पीडामा परेको छ, भोकी यो जुन भोक भोकै बसिरहेको छ, अरू घरमा काम गर्नु परिरहेको छ, उहाँले जुन बेचेको व्यक्तिहरूको मनमा के भइरहेको होला त। मैले त्यो भिडियो पब्लिक गर्दाखेरि एजेन्टहरूले देख्यो अरे, मैले सोधेको थियो, मैले भिडियो पब्लिक देख्नुभयो अनि देखेको थिएँ, तपाईँलाई कस्तो लाग्यो त भनेर मैले क्वेसन सोद्धाखेरि जे हुनुभयो हामी फर्काउँछौँ भनेर राम्रो रेस्पोन्स दिएको थियो। अझ हामीलाई झुक्याएर पठाएको उहाँलाई त हामी एयरपोर्टमा पनि जान सकेनौँ, किनकि एकैचोटि काठमाडौँ त्यो मोबाइलमा सबै रिसेट गरिदिएछ, जिमेल, फेसबुक अनि नम्बर सब रिसेट गरेर खाली गरेर पठाएको रहेछ, ताकि उहाँलाई जुन तल अफिसबाट निस्किने बित्तिकै एयरपोर्टबाट एजेन्टसँग छुट्टिसकेपछि हामीले कन्ट्याक्ट गर्छ भनेर।
ए
त्यो चाहिँ उहाँहरूको, किनभने एयरपोर्टमा चाहिँ मिडियाबाजी गर्ला, हाम्रो नाम निकाल्ला भनेर हामीले अहिले पनि भन्दैछौँ, राम्रोसँग पठाएको छौँ, धन्यवाद दिन्छौँ र उहाँको नाम हामी लिँदैनौँ। अरूहरूले यस्तो कार्य नगर्नुहोला र यसरी चेलीबेटीहरूले बन्धक नबनाइदिनु होला। बन्धक बनाउने धेरै छन् र तीमध्येमा यी नानी पनि परेको छ। पीडा आफ्नो हुन्छ, भाग्य आफ्नो हुन्छ।
तर यसरी बन्धक चाहिँ कसरी कसरी नबनाउनु होला। मानव भएर मानवीय काम गरौँ, दानवको व्यवहार कहिले पनि नगरौँ भन्छु।
पीडित।